सर्ट सेलिङ भनेको चाहिँ अहिले कसरी बुझौँ भने कुनै ट्रेडरलाई अथवा कुनै इन्भेस्टरलाई सेयरको मूल्य घट्छ भन्ने लाग्यो र आफूसँग सेयर चाहिँ छैन भने उसले आफ्नो ब्रोकरलाई केही मार्जिन दिने, मार्जिन दिएर मार्केट मेकानिजमबाट सेयर बेच्नको लागि सापट्टि लिने, त्यो मार्केट मेकानिजमले उसलाई सेयर उपलब्ध गराइदिने र आफूले मार्जिन राखेर त्यो सेयर लिएर उसले बेच्ने।
यसमा घाटा नाफा कसलाई हुन्छ?
घाटा नाफा त जसले त्यो सर्ट सेलको पोजिसन लिन्छ उसैलाई हुन्छ।
कतिको जोखिम छ यसमा?
यो त एकदमै जोखिम हो। तपाईँले फ्युचरलाई प्रेडिक्ट गरेर आज गर्ने निर्णय हो नि त, होइन? तपाईँले घट्छ भनेर बेच्नुभयो, भोलि बढ्दिन सक्छ, होइन? बढ्यो भने त तपाईँले सापट्टि लिएर आएको पुरा मूल्य र चाहिँ बढेको मूल्य जम्मै तिरेर चाहिँ सापट्टि फिर्ता गर्नु पऱ्यो नि त।
रेका आधारले लगानी गर्नेवालाले यो विषयमा नसोच्दा पनि भयो।
यो हुँदैन, त्यसरी जाने विषय होइन। यो जोखिम लिन सक्ने मान्छे हो। अब सर्ट सेल बजारमा आउने, इन्ट्राडेमा गर्ने अनि म चाहिँ डुबेँ भनेर धितोपत्र बोर्डमा गएर सरकारलाई गाली गरेर भएन नि त। यो त जोखिम हुने ठाउँ हो, होइन? त्यसले गर्दाखेरि एकदमै चाहिँ नि यो चिजमा अभ्यस्त भएको मान्छेहरू मात्रै चाहिँ नि यसमा गर्ने हो कि त्यो रिस्क लिन सक्ने मान्छेले, फ्युचर प्रिडिक्ट गर्न सक्ने मान्छेले मात्रै यस्तोमा आउने हो।